नमस्कार, मेरो नाम राज श्रेष्ठ। मेरो साथमा हुनुहुन्छ एकदमै लोकप्रिय चर्चित टिकटकर, म्युजिक भिडियोको मोडल, कमेडी दरबारको पर्फर्मर मिस पवि। स्वागत छ।
नमस्ते।
के छ खबर?
एकदम ठिक छ हजुरको?
ठिकठाक? नयाँ नौलो?
एकदमै नयाँ नौलो सब चलिरहेछ,
जे होस्, अहिले मिस पवीलाई कमेडी दरबारले राम्रो चिनाइरहेछ।
राम्रो भइरहेछ दाइ,
सोचेको भन्दा राम्रो कि सोचे जस्तो भएन?
सोचेको भन्दा राम्रो।
अब हामी यसरी बुझ्दा हुन्छ, मिस पवि कमेडियन हो,
कमेडियनै चाहिँ भइसकेको छैन, त्यो रनिङमा चाहिँ छु।
रनिङ छ, कमेडियन हुँ जस्तो लाग्छ लाग्दैन, अथवा अहिलेको अवस्थामा कसैले कमेडियन बनिदियोस् जस्तो लाग्छ लाग्दैन?
हजुर, म त बन्छु, बन्न पाऊँ जस्तो चाहिँ लाग्छ मलाई चाहिँ, किनकि त्यो मान्छेलाई रुवाउन चाहिँ केही एकछिन नै लाग्दैन नि त। तपाईँको बारेमा मैले नराम्रो भन्यो भने तपाईँलाई हर्ट हुन्छ, तपाईँ रुनुहुन्छ नि त। तर खुसी हुनको लागि चाहिँ कति धेरै कुराहरू चाहिन्छ नि त। हामी हरेक दिन नयाँ नयाँ कुराहरू हेरेर पनि खुसी भइरहेको हुँदैनौँ नि त। त्यो रुनलाई चाहिँ त्यो पास्टको एउटा कुरा सम्झिनु रोइदिन्छौँ नि त, तर खुसी हुनलाई चाहिँ त्यो कुरा खुसी हुँदैनौँ कि फेरि।
ओके
तर त्यो खुसी हुन चाहिँ धेरै मिहिनेत चाहिन्छ जस्तो लाग्छ। त्यही भएर त्यो हाँस्नुपर्छ, त्यस कमेडियन बन्नु राम्रो हो जस्तो लाग्छ।
ओके, कतिको हँसाइराखेको छु जस्तो लाग्छ मिस पवि?
आफै आफै ट्रोल भएर हाँसाइरहेको छु,
आफै ट्रोल हुनुभएको छ?
भइरहेको छु,
आफू ट्रोल हो भएर अरूलाई हँसाउनु भएको?
आफू पनि भइरहेको छौँ र हाँसाइरहेको छौँ भन्छु म।
कमेडी दरबार मार्फत चाहिँ दर्शकहरूलाई कतिको मनोरञ्जन दिन सकिरहेको जस्तो लाग्छ?
तर फिडब्याकहरू चाहिँ एकदमै राम्रो आउँछ चाहिँ।
राम्रो छ है।
जति पनि मान्छे भ्युवरहरू छ नि हाम्रो हेर्ने युट्युबमा, मेन त टिभीमा भन्दा पनि बेसी युट्युबको भ्युवरहरू छ होइन। अनि उहाँहरूले चाहिँ एकदम धेरै रिस्पोन्स, राम्रो रिस्पोन्सहरू दिन्छ कि, जस्तो देश विदेशबाट पनि म्यासेजहरू त्योहरू आइरहेको हुन्छ। कमेडी दरबारको उसमा पेज, अफिसियल पेजहरूमा पनि कमेन्टहरू आइरहेको हुन्छ। हामी चाहिँ तपाईँको सोलाई एकदम धेरै, अनि अनियर हुने बित्तिकै ठ्याक्कै प्रिमियरमा राख्ने बित्तिकै कमेडी दरबारको रेगुलर भ्युवर कुन हो यस्तो गर्छन् होइन। कस्तो रमाइलो लाग्छ कि त्यो हेर्दाखेरि चाहिँ राम्रो भइरहेछ,
कतिको सफल भयो जस्तो लाग्छ कमेडी दरबारबाट चाहिँ?
भइरहेको छु। अझै हुन बाँकी नै छ, अझै चलिरहेको छ, सो आइरहेको छ, अझै आउन बाँकी छ।
राम्रै भइरहेछ होइन? त्यो पनि हो होइन।
हजुर,
टिकटकले धेरै सफलता दियो अथवा कमेडी दरबारले दियो अथवा म्युजिक भिडियोले दियो अथवा फिल्मले दियो?
पहिला पहिला टिकटकले दिएको थियो, त्यसपछि म्युजिक भिडियोले दियो, त्यसपछि कमेडी दरबारले दियो।
दियो। ओके,
फिल्ममा चाहिँ म प्रवेश गरिरहेको हुँदै फिल्मबाट म सफल भयो भन्न म सक्दैन होइन।
भर्खर सुरुवात हो,
सबै म गरिरहेकै छु, जति पनि कामहरू गरिरहेको छु गरिरहेकै छु। एकदम धेरै सफल पनि भइसकेको छैन, किनकि म धेरै वर्ष पनि भएको छैन यो इन्डस्ट्रीमा।
छैन।
3 वर्ष जति हुन्छ अब। त्यो 3 वर्षको अन्तरालमा म सफल चाहिँ अलिकति सफल चाहिँ भएको हो।
ओके, कमेडी दरबारले सफल दियो, सफलता दियो, टिकटकले सफलता दियो, म्युजिक भिडियोले सफलता दियो, फिल्मले चाहिँ बदनामी दिएको
हजुर हजुर, सबैले होइन, अरू टिमहरूसँग पनि काम गरेको छु मैले।
गरिराख्नु भएको छ।
सबैलाई त्यो सबैले फिल्म सबैले बदनाम दियो भन्ने होइन। अब त्यो सबै उसमा के भन्छन् नि, त्यो सबै कुरा राम्रो भयो भने अलिकति नराम्रो हुनु पनि जायज हो जस्तो लाग्छ।
तर अहिले देख्दा के देखियो भने त्यो जुन किसिमको सफलता हासिल गरिराख्नु भएको थियो, गोलमा पुग्दै पुग्दै हुनुहुन्थ्यो, मिट राम्रो काम गरिराख्नु भएको थियो, अहिले आएर बदनाम भइरहेको छ कि मिस पवि काम गर्न नसकेर फिल्मबाट निकालिदियो भन्ने न्युज आउँछ।
हजुर,
500 टेक लिँदाखेरि पनि त्यो टेक ओके भएन, त्यो अर्को बदनाम भइरहेको छ। यस अर्थमा मैले यहाँलाई सिधा सोधेँ, फिल्मले चाहिँ यहाँलाई बदनामी दिएको
भन्ने नि सबै फिल्मले बदनाम दिएको होइन त, एउटा दुइटाबाट एउटाबाट चाहिँ नराम्रो कुरा न्युजहरू बाहिर निस्केको हो।
हो? दिएको होइन। आयो।
अब त्यो कसरी निस्क्यो के भयो, अब त्यो चाहिँ हामी दुईजना मिलेर पनि कुरा गर्नुपर्छ जस्तो लाग्छ मलाई होइन।
ओके,
तर मेरो लागि चाहिँ अलिकति नराम्रो पोइन्ट भएको हो त्यो चाहिँ। त्यो जति बेला न्युज सिधा भाषा
सिधा भाषा, माग्ने राजा फिल्मले मिस पविको करियरलाई बदनाम गराइदिया हो?
अलिकति चाहिँ अब त्यो भएकै हो, बदनाम त भइरहेछ त नि दाइ।
भएकै हो है।
त्यो त न्युजहरू त्यो सबै ठाउँमा हेर्नु न, त्यो फिल्मको नामभन्दा बेसी मिस पविको नाम आइरहेछ कि।
मिस पविको नाम आइरहेछ अहिले।
अनि अब त्यो मान्छे
माग्ने राजाको सबभन्दा पब्लिसिटी कि 61 लाख कि मिस पवीलाई निकालियो 500 टेक।
मिस पवीलाई निकाल्यो भन्ने छ कि, त्यो फिल्म कस्तो बनेको छ, सुटिङ कस्तो भयो, कसरी सुटिङमा काम भयो, के के छ भन्ने कुराको छैन कि।
आहा आहा
मिस पवीलाई किन निकाल्यो भन्ने कुरा आइरहेछ, मिस पवीलाई निकाल्यो भन्ने कुरा आइरहेछ, अनि 61 लाख भन्ने कुरा आइरहेको छ।
आहा आहा
अब त्यो आउँदाखेरि चाहिँ बरु उहाँहरूले चाहिँ त्यो फिल्म कस्तो छ भन्ने कुरामा त्यो फिल्ममा जोड दिएको भए हुन्थ्यो जस्तो लाग्छ, त्यो मेरो न्युजहरूमा भन्दा जस्तो लाग्छ मलाई चाहिँ।
ओके, आहा, के भएको पवि अहिले जुन 500 टेक लिएर पनि नभएपछि निकालिदियो भनेर अहिले आइरहेको छ, न्युज बनिरहेछ, के भयो त्यो रियल चाहिँ के भएको थियो?
अब नर्मली त
त्यो सिनको कुरा गर्न मन लाग्यो, कतिसम्म सत्य हो अथवा यो टोटल्ली असत्य हो, के हो भनिदिनुहोस् न।
दाइ टोटली सत्य असत्य भन्ने कुरा नै छैन त्यसमा चाहिँ।
छैन, के भएको थियो त्यो दिन?
अब मेन चाहिँ के भएको थियो भनेपछि सुटिङ भयो, सुटिङ सक्यो, 2-3 घन्टामा सुटिङ जति पनि मेरो पार्टहरू थियो एउटा पार्टहरू सक्यो।
के भएको थियो त्यो?
त्यो चाहिँ टेलिभिजनमा सुट थियो। टेलिभिजनमा सुट हुँदाखेरि सुट भयो, सुट भइसकेपछि राम्रैसँग भइरहेको थियो सुट। अनि अब मलाई मेरो चाहिँ त्यस्तो न्युजहरू पढ्ने त्यो कुराहरू मेरो त अब त्यो अब आर्टिस्टहरूलाई त एभ्री डे नयाँ नयाँ कुराहरू गर्नुपर्ने हुन्छ। अब त्यो पनि मेरो लागि नयाँ कुराहरू थियो। अब त्यो कहिलेकाहीँ काम गर्दाखेरि चाहिँ कहिले दिमागले काम गर्दैन, कहिले अब त्यो अर्को कुरा सुन्दा सुन्दै पनि त्यो हुँदैन। अनि त्यो काम गर्दा गर्दै काम भयो, सबै कुराहरू राम्रोसँग सुटिङ भइरहेको थियो, भयो पनि। अनि त्यसपछि 2-3 घन्टामा प्याकअप पनि भयो होइन। इभिनिङको टाइम थियो, 6, 6:30 बजीदेखि 9:30 बजी समथिङ कति बजीसम्म सुटिङ भयो। अनि म घर गएँ। त्यसपछि पनि केही त्यस्तो कुराहरू भएको 3.5 घन्टा जति सुट भएको होला, त्यही 7 कति बजीदेखि
जम्मा 3 घन्टा 3.5 घन्टा मात्रै सुट भएको। ओके, जुन अहिले 500 टेक खायो भन्ने कुरामा 3.5 घन्टा सुट भएको छ।
3.5 घन्टा सुट, 3 घन्टादेखि 3:30, त्यही 3:30को त्यस्तै त्यस्तै बिचमा सुटिङ भएको छ होइन।
ओके, अनि
अब त्यसमा चाहिँ अब 300-500 टेक, त्यसमा पनि एउटा भइसकेर अर्को पार्टहरू गरेको हो, भइसकेर अनि दुईवटा अरू पार्टहरू गरेको हो।
एउटा सिन चाहिँ भइसकेको थियो।
तिनवटा सिन एउटै दिनमा गरेको, 3 हो कि 4वटा सिन दुईवटा ड्रेस चेन्ज गरिसकेपछि दुईवटा सिन गरेको, तर डायलग ऊहरू चाहिँ डिफ्रेन्ट डिफ्रेन्टवाला नै थियो होइन।
ओके,
अब त्यो सुटिङ गऱ्यो भयो, अनि त्यसपछि अर्को सुटिङ 25 गते भनेको थियो। अनि त्यो 25 गते चाहिँ मेरो कमेडी दरबारको वर्कसप थियो। अब त्यो वर्कसप गर्दाखेरि चाहिँ म भ्याउँदिनँ भनेको थिएँ। अनि त्यसमा चाहिँ अर्को हाम्रो के अरे आर्यन सिग्देल सर हुनुहुन्थ्यो होइन। अनि उहाँको टाइम थिएन भन्ने कुरा आएको थियो टिमबाट होइन। अब उहाँको टाइम अब भयो नि नभए नि, अब मेरो पनि त्यस्तै जुधिरहेको थियो टाइम होइन। मेरो पनि यस्तो यस्तो हुने कुरा भयो, एक दिन अगाडि पछाडि राख्नु न भनेर भनेको थिएँ, नै हुँदैन अगाडि पछाडि त भन्ने कुरा आयो। उहाँको चाहिँ त्यो दिनको मात्रै टाइम छ भन्ने कुरा आयो। अब त्यसो भइसकेपछि के गर्ने होला भनेर त्यसपछि केही टुङ्गो पनि भएन, त्यति नै कुरा भयो, सक्यो। अनि त्यसपछि त्यही अचानक न्युज आएको हो, त्यति नै हो।
त्यति हो। भनेपछि त्यो 3.5 घन्टामा 500 टेकको त कुरै भएन, त्यो त कन्टिन्यू गर्दा पनि 500 टेक त कसरी लाग्छ र होइन?
अब त्यो लाग्दैन, मलाई त लाग्दैन 5।
किन यसरी ल्याए जस्तो लाग्छ यो? किन यो न्युज बनिरहेको जस्तो लाग्छ? किन तपाईँको यो 500 टेक गयो निकाल्यो भनेर चाहिँ किन न्युज बनाइरहेको जस्तो लाग्छ तपाईँको विचारमा?
म त त्यही क्वेसन गरेको हो दाइ सुरुमा न्युज आउँदा पनि
के भन्नुभयो उहाँहरूलाई? तपाईँले यो न्युज आएपछि त भन्नुभयो होला नि होइन, टिमलाई के भन्नुभयो?
मैले टिमलाई फोन गरेँ, अनि किन यस्तो न्युज निकाल्नुभयो, किन यस्तो गर्नुभयो भनेर भनेँ होइन। अनि भनिसकेपछि हामीले त निकालेको होइन भन्ने कुरा, हामीले त यस्तो न्युजहरू कहाँ निकाले, हाम्रो के अरे 70-75 जनाको टिम छ, त्यो टिममा पनि त्यो मेरो मात्रै नराम्रो भएको होला र अरूसँग पनि कहिले अरूको पनि नराम्रो भएको, अरूको त कसैको बारेमा न्युज आएन, अनि मेरो बारेमा मात्रै कसरी न्युज आउँछ? अब कसैले केही त्यो काम गर्दै गर्दाखेरि दाइ एउटा टिममा काम गर्दै गर्दाखेरि सबैको कामबाट चित्त बुझ्दैन।
एकदम एकदम
कहिलेकाहीँ हाम्रो मेकअप आर्टिस्टसँग नराम्रो भइरहेको हुन्छ, तपाईँको राम्रो मेकअप गर्नु भएन भन्छौँ हामी होइन। कहिले ड्रेससँग भइरहेको हुन्छ, यो ड्रेसै भएन भन्ने हुन्छ कहिलेकाहीँ, त्यो अलिकति त त्यो मनमुटाव त हुन्छ होइन। तर त्यो कुरालाई चाहिँ सिधै न्युजमै अर्का करियरमै धक्का लाग्ने गरी त भन्नु हुँदैन नि भन्ने कुरा चाहिँ मेरो थियो होइन।
सही हो।
अनि मैले त्यो कुरा गर्दै गर्दाखेरि हामीले त निकालेको होइन, तिम्रो बारेमा मैले न्युज निकालेन, मैले त मेन जुन खम्बा छ त्यसलाई भन्ने हो नि त। अनि उहाँलाई कुरा
तपाईँले मुनाजीलाई भन्नुभयो कि ऋषिजीलाई भन्नुभयो?
अनि म मोनालजीलाई त मैले पछि चिनेको हो, उहाँलाई चाहिँ अब फिल्म साइन गर्दाखेरि चिनेको हो।
ओके
त्योभन्दा उहाँ अगाडि चाहिँ मैले ऋषि सरलाई नै चिन्थेँ होइन।
ओके,
अनि उहाँलाई चिन्दाखेरि चाहिँ उहाँलाई नै भन्ने कुरा आयो, मैले उहाँले भनेरै मैले फिल्म साइन गरेको थिएँ होइन। अनि त्यसपछि कुराहरू राखेँ गरेँ, अनि त्यस्तो राम्रो रेस्पोन्सै आएन क्या दाइ, जस्तो हुन्छ नि सपोर्ट, मलाई चाहिँ सपोर्ट आएन, मेन चाहिँ सपोर्ट आएन।
के भन्नुभयो ऋषिजीले के भन्नुभयो त? ए ओके,
के कि मैले तिम्रो बारेमा किन बोल्दिनँ, मैले तिम्रो बारेमा न्युजको मान्छेलाई राम्रो किन भन्दिनँ, यताउता मैले भोलिको दिनमा त मलाई फिल्म प्रमोसन चाहिन्छ, यताउता चाहिन्छ, म तिम्रो बारेमा किन बोल्दिनँ भनेर भने दाइ। तर टिमको कुरा हो नि त, टिमको कुरा भइसकेपछि त टिमभित्र हुन्छ नि त कुराहरू त सबै। हजुरले त सुरुमा मलाई सोध्नुपर्छ नि त, यस्तो यस्तो भएको छ, अब तिमीलाई नराख्ने हामी अर्कोलाई राख्ने भन्ने कुराहरू त हजुरले सुरुमा मलाई भन्नुपर्छ नि त भन्ने कुरा हो। अब तिमीले सकेनौ अनि मैले राखेन भनेर भन्यो, अनि त्यो ट्राई नै नगरिकन कसरी सकेन भन्ने कुराहरू सकिन्छ त भन्यो कि।
त्यही त,
फेरि सुटिङको लागि फोन गरिरहेको थियो, मेरो टाइम छैन भनेपछि एक दुई दिन त सार्न त पाइन्छ नि त। त्यो पनि सुरुमा मैले भनेको मेरो कमेडी दरबारको सुट यसरी यसरी हुन्छ, महिनाको दुईचोटि चाहिँ हुन्छ, तर मैले 4 दिन टाइम दिनुपर्छ त्यहाँ चाहिँ, त्यो बिचमा चाहिँ हजुरले मिलाउनु होला भन्ने त मैले सुरुमै भनेको भन्ने कुराहरूबाट पछि त सपोर्ट गर्ने कुरा नै आएन। त्यसपछि मैले पनि त्यत्तिकै छोडिदिएँ। मैले बोल्नुपर्छ जस्तो नै लागेकै थिएन दाइ, म यो बारेमा बोल्छु भन्ने नै लागेको थिएन।
ओके
तर त्यो अहिलेसम्म त्यो फिल्म रिलिज हुन लागिसक्यो, त्यो 3-4 महिना भइसक्यो, त्यो फिल्म सकेर डबिङ सकेर सबै कुराहरू भइसक्यो, रिलिज पनि हुने टाइम भइसक्यो, सबै कुराहरू अब त्यो के के रिलिज पनि भइसक्यो सङहरू त्योहरू, तर पनि त्यही कुरा आउँछ, त्यही कुरा आउँछ। म त फेरि मेन्टली टर्चर भइसकेँ कि त्यो कुराले गर्दाखेरि चाहिँ
है, कतिको असर पर्यो त त्यो न्युजले?
धेरै नै असर पऱ्यो नि। पछि त्यो किन लाग्छ माया गर्दाखेरि पनि के अरे तिम्रो यस्तो न्युज आयो, यता आयो उता आयो, अब अलिकति हामीलाई लिन चाहिँ गाह्रो नै भएको हो, लिन त गाह्रो नै भएको हो, तर पनि हामीले ट्राई गरेको पबी भनेर भन्ने कुराहरू आयो। अलिकति च्यालेन्जिङ भयो कि मलाई चाहिँ अहिले चाहिँ काम गर्दाखेरि चाहिँ च्यालेन्जिङ हुन्छ।
ओके, अब स्ट्रगल गर्दै गरेको कलाकार, काम पाऊँ राम्रो गरौँ भनिरहेको कलाकार, यस्ता खालका न्युजहरू आएपछि मानसिक असरहरू कस्तो रह्यो त?
अब एकदम धेरै असर पर्छ त्यही मानसिक भन्ने कुराहरू। अब एट फर्स्ट त यो आर्टिस्ट, अब हरेक मान्छेहरूलाई जति धेरै हामीले त हरेक दिन नयाँ नयाँ मान्छेलाई भेट्नुपर्छ, हरेक दिन नयाँ मान्छेसँग नयाँ कुराहरू हुन्छ होइन। अब त्यो आज भेटेको मान्छे भोलि भेटिँदैन। अब हजुरले लास्ट एक साल अगाडि भेटेको एक सालपछि भेट हुँदैछ हजुरसँग, त्यो बिचमा मैले हजारौँ मान्छेसँग भेट हुन्छ होइन।
त्यही त भेटेँ।
अब त्यो हजारौँ मान्छेहरू भेट गर्दाखेरि हजारौँ मान्छेसँग हजारौँ तरिकाले कुरा गर्नुपर्ने हुन्छ, सबैको नेचर एउटै हुँदैन। अनि अब म मान्छे त एउटै हो नि, नेचर त अब डिफ्रेन्ट मान्छेसँग डिफ्रेन्ट खालको नेचरले कुरा गर्नु पऱ्यो। यति धेरै म त यति धेरै टर्चरमा भएँ कि एक दुईचोटि त कमेडीको सो गर्दाखेरि उत्सव दाई हामीहरू थिए त्यहाँ, उत्सव दाई र अनि म्याकुरी त्यो न्युज आइसकेपछि चाहिँ ठ्याक्कै वर्कसप थियो, अनि म्याकुरी तिनीहरू त्यहाँनिर के अरे वर्कसप गरिरहेको थियो।
पवन।
अनि म गएँ, म यसो उभिरहेको थिएँ, रोएँ कि म त सिधै म आशा आएँ। अनि दाइ मलाई कस्तो रुन मन लागिरहेछ भने म चाहिँ उत्सव दाईलाई चाहिँ एकदम लेजेन्ड मान्छु कि दाइ चाहिँ यस्तो राम्रोसँग कुराहरू सम्झाउनुहुन्छ होइन।
ओके,
दाइ हेर्नु त मलाई कस्तो गाह्रो भयो दाइ, यसरी न्युज आयो हेर्नु त, तर केही पनि भएको थिएन त्यस्तो बेकारमा यसरी न्युज आयो, अब त्यो आज त अलिकति आएको छ, भोलि पर्सि यति धेरै आउँछ भनेर भनेँ मैले होइन। अनि दाइले मलाई एउटै कुरा भन्नुभयो कि तिम्रो नाम छ र पो तिमी बदनाम हुन्छौ, तिम्रो नामै थिएन त तिमी कसरी बदनाम हुन्छौ भन्ने कुराहरू भन्यो कि दाइले। तिम्रो नाम भएर पो तिमी बदनाम भएको, जसको नामै छैन ऊ मान्छे कहिले बदनाम हुन्छ, जसको इज्जतै छैन उसको ऊ मान्छे बदनाम हुन्छ भनेर भन्यो कि तिमीलाई चिन्छ, पबी तिमी कहिले पनि आफूलाई कम त नसोच कि, तिमीलाई मन पराउने मान्छे धेरै छन् कि, तिमीलाई सपोर्ट गर्ने मान्छे धेरै छन् कि, तिमीलाई खुलेर सपोर्ट नगरे पनि भित्रबाट धेरै मान्छेले सपोर्ट गर्छ कि, तिमी चाहिँ उनी यो यस्तो कुराहरूमा ध्यान नदेऊ, तिमी चाहिँ आफ्नो काममा ध्यान देऊ, आफ्नो कर्म गर भयो भनेर भन्यो। अनि त्यतिकै बसे बसे यत्तिकै दाइले सम्झाउनु भयो। अनि त्यति बेला चाहिँ सानो कुरा भनिदिने मान्छे पनि ठुलो लाग्दो रहेछ कि।
एकदम सही, एकदम।
अनि त्यो टर्चरबाट म निस्किसकेँ दाइ, निस्किसकेको थिएँ। अनि अझ फेरि त्यही कुरा आउँछ, फेरि त्यही कुरा आउँछ, जुन न्युजमा देख्छु त्यही कुरा आउँछ, यहाँ देख्छु त्यही कुरा छ, मिस पबीलाई निकालेको कुरा, मिस पबीलाई निकालेको कुरा, त्यो बारेमा चाहिँ कुरा नहोस् भन्न चाहन्छु कि म चाहिँ।
यस्तो लाग्दैन त्यो पब्लिसिटीको नाममा तपाईँमा अथवा तपाईँलाई बदनाम गरिरहेको छ, तपाईँलाई मिसयुज गरिरहेको छ भन्ने फिल हुँदैन?
खै अब यसो सिधा हेर्दाखेरि त्यो देखिन्छ, अब त्यही देखिन्छ। अब सिधा एउटा भ्युवरको हिसाबले हेर्ने हो भनेपछि चाहिँ म त त्यही देख्छु, त्यो म बदनाम भएर त्यो फिल्मको प्रमोसन गरिरहेको छु।
फाइदा हुन्छ त तपाईँ बदनाम भएर त्यो फिल्ममा फाइदा छ त?
I think फाइदा त हुँदैन, नहुनु पर्ने हो। तर कसले पो मलाई भनेको थियो कि के अरे एउटा यस्तै यस्तै एउटा मिटिङको बसेको बेला चाहिँ को एउटा मान्छेले भनेको थियो कि मलाई के भन्छ नि, फिल्म रिलिज हुँदाखेरि फिल्म प्रमोसन गर्नको लागि चाहिँ एउटा मान्छे चाहिँ मर्नै पर्छ, त्यसबाट फिल्मबाट मर्नै पर्छ भन्ने खालको कुरा गरेको थियो कि मैले यस्तो पनि किन गर्ने। अब त्यो हुन त फन्डा अलग अनेक निस्काइरहेको हुन्छौँ, ठ्याक्कै फिल्म रिलिज हुने बेला कहिले कसैको डिभोर्स भएको कुरा निस्किन्छ, कहिले कसैको लभ परेको कुरा निस्किन्छ, कहिले कसैको पारिश्रमिकको कुरा निस्किन्छ, अनि कहिले कसैको सबै कुरा निस्किन्छ।
लपरेको कुरा होला
तर मेरो चाहिँ के भयो भने एक्टिङै आएन भन्ने कुरा निस्कियो कि। अब मलाई मुर्गा बनाऊ कि के हो थाहा छैन,
है, जो तपाईँलाई बदनाम चाहिँ गरिरहेछ। अनि ऋषिजीहरूसँग कुरा भइरहेछ है, ऋषिसँग कुरा भएन यो अहिले पछिल्लो समय चाहिँ भएको छैन यो कुरालाई लिएर
जस म बदनाम चाहिँ भइरहेको छु। पछिल्लो समय चाहिँ त्यस्तो कुरा नै भएन।
भन्नु भएन, त्यो रोकिदिनुहोस्, त्यो कुरा भन्नु नगरिदिनुहोस्, कसले हो त्यो पत्ता लगाइदिनुहोस् भन्नु भएन?
मैले त भनेँ मेरो लागि, म तिम्रो लागि किन लड्ने भन्ने कुरा आयो कि त है। अब त्यस्तै कि जस्तो तपाईँ मैले त सोधेँ अब यस्तो न्युजहरू निस्किएको छ दाइ, यस्तो यो कुरालाई अब हजुरले के गरिदिनु न, अब हजुरले चिनेको न्युजहरू होला, उहाँ पनि त पहिला पत्रकार हुनुहुँदो रहेछ नि त, अनि तपाईँको चिनेको मान्छे होला कुनै मान्छे, यत्तिकै त न्युज भन्दैन, हजुरबाट कसैबाट टिमबाट गएको होला। अब मेरो 70-75 जनाको टिम छ, मैले कसलाई सम्झाउनु, कसलाई के भन्नु, जसले जे पनि भन्न सक्छ, सुटिङमा त जो पनि हुन्छ यताउता त्यहाँको के थर्काउने भाषामा थर्काउने यो।
थर्काउने भाषा। ओके, यसरी बुझौँ, तपाईँले भन्ने क्रममा तपाईँलाई धम्की नै आयो, यसरी बुझ्दा हुन्छ?
अनि त्यसपछि पनि अझै पनि आयो। अनि मैले केस गर्छु पनि भनेर भने, केससम्म पनि मैले पुगेँ होइन।
ए ओके, केसम्म पुग्यो? अनि
अनि त्यति बेला तिमी केस गर न, केस लडौँ बरु भनेर भन्यो। अनि फेरि मैले अझ सोचेँ अब यो फन्डामा के परौँ जस्तो लाग्यो मलाई, नजाउँ जस्तो लाग्यो। फेरि चुप्प लागेर बसिरहेको थिएँ, अझ त्यही कुरा आउँछ, त्यही कुरा आउँछ, त्यही कुरा आउँछ।
के भन्न चाहनुहुन्छ कुरा निकाल्नेहरूलाई र दर्शकहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
म भन्छु त्यो कुरा त्यो बारेमा ननिकालौँ कुरा।
त्यतिखेर
मेरो एउटा मात्रै सिन छ त्यो फिल्ममा होइन, एउटा सिन छ त्यो फिल्मभरि मेरो एउटा मात्रै सिन छ।
फिल्मभरि जम्मा एउटा सिन? ओके,
अब त्यो तर पब्लिसिटी चाहिँ यति धेरै छ कि त्यो जति कि त्यो मेन हिरो हिरोइनको छैन होइन, त्यसमा मेन खेल्ने मान्छेको त्यति पब्लिसिटी भएको छैन कि मेरो नामले त्यति पब्लिसिटी भइरहेको छ होइन।
भइरह।
त्यो नगरौँ भन्न चाहन्छु, बरु उहाँहरू जसले फिल्म राम्रो, जसले फुल फिल्ममा जो हुनुहुन्छ उहाँको पब्लिसिटी होस्, उहाँहरूले काम राम्रो गरोस् भन्छु म त।
ओके, फिल्म जाने कि नजाने अब माग्ने राजा?
म जाँदैन
किन?
अब, मलाई हेर्न मनै छैन त, कसरी जानु त। अनि मलाई खासै फिल्म म त के भन्छ नि त्यो एकदमै मन लाग्यो भित्रबाट, म फिल्म हेर्न कसरी जान्छु भनेपछि दाइ मलाई भित्रैबाट ऊ आउनुपर्छ कि यो फिल्म चाहिँ मलाई हेर्नुपर्छ जस्तो लाग्छ कि, जस्तो पूर्णबहादुरको सागानी।
ओके, यो अब जस्तो यो माग्ने राजा हेर्दिनँ भन्दा चाहिँ त्यो आफै पनि बदनाम भएकोले आफूलाई पनि कन्ट्रोभर्सी ल्याएको कारण हेर्दिनँ भन्ने हो अथवा हेर्दै हेर्दिनँ भन्ने हो?
म त हेर्दै हेर्दिनँ, म त धेरै फिल्म हेर्दिनँ, त्यो मात्रै होइन म धेरै फिल्म पनि हेर्दिनँ क्या दाइ। त्यो भित्रैबाट जबसम्म मलाई चित्त आउँदैन नि यो फिल्म मैले हेर्नुपर्छ भनेपछि म जाँदैन कि।
माग्ने राजा हेर्न आउनुहोस् भनेर दर्शकलाई भन्न सक्नुहुन्छ?
म किन भन्नु दर्शकलाई, दर्शक आफै जाने हो।
भन्नु जस्तो लाग्दैन?
नै मलाई भन्नु जस्तो लाग्दैन, बरु मोहर चलिरहेछ, मोहर हेर्न जानु होला।
जस तपाईँ भने तपाईँ आफू पनि माग्ने राजा नहेर्ने।
अरूलाई अरू त जाउनु नजाउनु, अरूको कुरा त थाहा हुँदैन। अब हजुरलाई म नजानु भनेपछि नजाने हो र हजुरलाई इच्छा लाग्यो भने हजुर गइसिन्छ त। अनि
आफ्नो इच्छा होइन, मोहर त भन्नुहुन्छ फेरि।
मोहर चाहिँ चलिरहेको छ, राम्रो रेस्पोन्स आइरहेको छ, एकचोटि गएर हेरिदिनु होला भनिदिन्छु म त्यो कुरा चाहिँ, किनकि त्यो टिमले चाहिँ कुनै फन्डा निकालेन कि त्यसो।
मिस पबीलाई कुनै पनि फन्डा बनाएन होइन?
हजुर,
अब करियरलाई कसरी अगाडि बढाउँदै हुनुहुन्छ त पबी? अब किन लाग्छ माया पनि अलिकति कुरा गरौँ, अब राम्रो भइरहेको छ, डिटेलमा नभने पनि।
करियरलाई राम्रोसँग बढाइरहेको छु दाइ अहिलेसम्म पनि भइरहेको छ।
ओके,
सुरुवातको दिनहरूबाट अहिलेसम्म एक तारले चलिरहेको छ, अलि उतार चढावहरू आइरहेको हुन्छ।
चलिरहेछ, आइरहेछ,
अनि त्यो आउँदा आउँदै पनि अब त्यो अलिकति दुःख पाएन भने त्यो सुखको महसुस पनि हुँदैन भन्छ होइन। जे होस् सबै कामहरू राम्रै भइरहेको छ, कामहरू गरिरहेको
राम्रै भइरहेछ। यो कुरालाई बिर्सिदिने हो भने बाँकी सबै राम्रो भइरहेको छ होइन?
सबै राम्रो छ। यो कुरालाई त म त बिर्सि नै सकेको थिएँ। अब त्यो धेरै कुरा, धेरै क्वेसनहरू आइसकेपछि मात्रै मैले यो बारेमा मैले बोलेको, त्यो एज अ रियालिटी चाहिँ त्यो मात्रै हो, अरू केही पनि छैन।
ओके, यति मात्रै होइन।
र पर्सनली उहाँसँग मेरो कुनै दुश्मनी पनि छैन र त्यो प्रोफेसनली मात्रै त्यस्तो भएको हो। पर्सनली चाहिँ म उहाँलाई राम्रोसँग राम्रो मान्छे भनेर चिन्थेँ होइन। अब अहिले चाहिँ अब त्यस्तो निकाल्ने त्यसरी उ गरिसकेपछि चाहिँ खै के प्रब्लम हो उहाँको मसँग मलाई थाहा भएन, तर मेरो चाहिँ केही पनि प्रब्लम थिएन होइन।
उहाँले भन्दा हामीले होइन भन्ने पनि भनिराख्नु भएको छ,
त्यही त उहाँले पनि होइन भनेर भन्नुहुन्छ, अब मैले पनि त्यस्तो, मेरो पनि त्यही कुरा हो, उहाँले पनि होइन।
भने कसले निकाल्यो त?
त्यो म त्यो क्वेसन भनेर त्यो निकाल्न चाहिँ कसले निकाल्यो, मेरो क्वेसन त्यो पनि त्यही हो कि त, उहाँले पनि होइन भन्छन्, मलाई थाहै छैन त्यो कसले चाहिँ निकाल्यो, त्यो आफै चाहिँ कसरी त्यो आफै आफै आफ्नो बेइज्जत आफै गरेर हिँड्ने कुरा पनि भएन।
क्वेसन मार्क। फेरि आफ्नो बेइज्जत आफै गर्दै हिँड्ने कुरा पनि भएन।
अनि एउटा म हजुरलाई एउटा कुरा सोध्छु, लाइक जस्ट फिडब्याक माग्छु म हजुरसँग। हजुरसँग एउटा 10 जनाको टिम छ, हजुर त्यहाँको लिडर हुनुहुन्छ, त्यो टिममा कसरी काम गर्ने, के गर्ने, कसरी सुरुवात गर्ने, कसरी इन्ड गर्ने भन्ने कुरा त तपाईँलाई थाहा हुन्छ नि त।
छ मेरो ममै हुन्छ,
अनि त्यो बिचमा बरु तपाईँले जिम्मेवारी तपाईँसँग हुन्छ।
त्यहाँ भएका सबै कुरा जिम्मेवारी मैले लिनुपर्छ
अनि त्यो 10 जना मान्छेले तपाईँको मुनि काम गर्छ, अनि काम गरिसकेपछि एउटाले काम बिगाऱ्यो भने चाहिँ उसलाई तपाईँले पर्सनली आएर सम्झाउनुहुन्छ कि पब्लिकली गएर भन्नुहुन्छ? सुरुमा त तपाईँले पर्सनली भन्नुपर्छ नि त होइन।
पर्सनली।
मलाई त्यो पर्सनली मलाई त्यो कुरा नै आएको छैन अहिलेसम्म।
यो भन्नेले के भन्यो भन्दा मिस पबीलाई निकालेर राधिकाजीलाई राख्यो भन्ने कुरा हो, थाहा छैन,
अब कसलाई राखेको त्यो त मलाई थाहा छैन, तर मेरो सिनहरू चाहिँ अब त्यो अहिले एउटा मात्रै सिन थियो, सुरुमा चाहिँ 4-5वटा सिनहरू थियो, पछि चाहिँ अहिले 4वटा हो कि 3वटा कति त्यो स्क्रिप्टमा होला होइन। पछि चाहिँ एउटा मात्रै सिन छ अहिले चाहिँ।
चिन्छ त्यो पनि हलमा गएपछि आउँछ कि आउँदैन थाहा छैन,
त्यो पनि रिलिज भएको छैन, आउँछ कि आउँदैन त्यो पनि थाहा छैन।
थाहा छैन होइन? ओके, यो बारे यति कुरा गरौँ होइन।
हजुर,
अब हामी कमेडी दरबारको कुरा गरौँ है।
गरम त
कमेडी दरबारको कुरा कमेडी दरबारको कुरा निकालिदिनु त पनि मक्ख पर्नुहुन्छ, वा हो नि यो चाहिँ कुरा गर्ने भन्नुहुन्छ होला
रमाइलो त्यहाँ त वा होइन कि त्यही म त कस्तो छक्क पर्छु भनेपछि त्यत्रो टिमहरूलाई के श्रद्धा विक्कीले कसरी सम्हालेर हिँडेका छन् भन्छु कि म चाहिँ होइन।
है।
यत्रो टिमहरू छ, एक वर्ष भइसक्यो होइन, 12 जना आर्टिस्ट, 12-14 जना आर्टिस्टहरू छ, मेकअप आर्टिस्टहरू छ, क्यामराम्यानहरू छ, म्युजिकको मान्छेहरू छ होइन, अनि दर्शकको त्यस्तै भिड हुन्छ।
त्यो धेरै टिम भएरै होला कि तपाईँहरूले जहिले पनि प्रोग्राममा भन्दाखेरि चाहिँ विकी र श्रद्धाले पैसै दिएन भन्नुभएको छ।
त्यस्तो होइन, त्यो विक्कीले श्रद्धाले पैसा दिएको भन्ने होइन, त्यो चाहिँ फनको रूपमा लिउँ, त्यो चाहिँ जस्ट फर फन हो, त्यस्तो केही पनि होइन।
फनको
त्यो पैसा नदिएको, त्यो पैसा चेकहरू आइसकेको छ, अहिलेसम्मको पेमेन्टहरू सबै भइसकेको छ। अब चाहिँ अब नयाँ
विकी र श्रद्धाको बेइज्जत गर्दै हुनुहुन्छ। फन, रमाइलो
उहाँहरूले नगर्नु भन्नुहुन्न अनि गरेर आउँछन् रमाइलोको लागि।
रमाइलोको लागि मात्रै हो नि त होइन। ओके, अब कमेडी दरबारमा चाहिँ तपाईँलाई दुईवटा कुरा, एउटा बिर्सिने रोग
धेरै छ दाइ।
होइन, अर्को चाहिँ त्यो फिल्मबाट निकालिदियो भन्ने कुरा चाहिँ उहाँहरूको मेन कन्टेन्ट छ। फिल्मबाट निकालेको यो कन्टेन्ट आउँदाखेरि चाहिँ कस्तो लाग्छ? खुसी लाग्छ कि दिक्क लागेर आउँछ?
सुरुमा त दिक्क किन नभन न भनेर भनेको थिएँ कि होइन कि। अनि अब उसमा के अरे त्यो कहिलेकाहीँ नेगेटिभबाटै पोजिटिभ हुन्छ जस्तो लाग्छ कि दाइ मलाई चाहिँ। कस्तो कि मैले अब त्यो मैले पछिल्लो लाइफमा अलिकति कुराहरू भोग्दाखेरि चाहिँ के थाहा पाएँ भनेपछि त्यो मैले त्यो बच्चा बेलामा दुःख महसुसै गरेको थिइनँ कि दाइ।
ओके
मैले कहिले महसुसै गरेन, किनकि बाबुआमाले कमाउनु हुन्थ्यो, ल्याउनु हुन्थ्यो, मलाई जे खान मन लाग्यो ल्याइदिनु हुन्थ्यो, जे लगाउन मन, म पहिलो सन्तान थिएँ, मेरो बाबुआमाको पहिलो सन्तान हो नि त। अनि म पछि मेरो 3-4 वर्षपछि चाहिँ मेरो भाइ भएको थियो। अनि म चाहिँ एकदम धेरै त्यो पुलपुलिएँ कि मायामा, त्यो धेरै नै माया पाएँ मैले। त्यो बरु बिचको सन्तानलाई त्यति माया हुँदैन, त्यो पहिलो फर्स्टमा जन्मिने बच्चा त धेरै माया हुन्छ नि त। म चाहिँ एकदम धेरै कहिले त्यो दुःख महसुसै गरेन कि दाइ, हुन्छ नि कसैले नराम्रो। अनि मेरो मम्मी चाहिँ मेरो लागि यस्तो लड्नुहुन्छ नि फेरि होइन, जस्तो कि मलाई के त्यो हुन्छ नि चोट पनि लाग्न दिनुहुन्न कि, त्यसरी लड्नुहुन्छ।
ओके
अब मेरो त सबै कुराहरू त्यो पास्टमा भइसकेको कुराहरू लिएर अब त्यो गाउँघरमा त कति धेरै कुराहरू हुन्थ्यो होइन, है उसको छोरीले यस्तो भयो, उसको छोरीको यस्तो भयो भन्ने कुराहरू आउँथ्यो। त्यो बेलामा त्यो आइसक्दा पनि मेरो मम्मी लड्नुहुन्थ्यो कि बिचरा, हामीले नभनी न मलाई त के, म त बोल्नै सक्दैन थिएँ, मम्मी मेरो लागि आफै लड्नुहुन्थ्यो कि। अनि त्यो धेरै नै त्यो दुःख, त्यति धेरै दुःख महसुस गरेन मैले। अनि अहिले आएर सानो टचर हुँदाखेरि पनि अब त्यो अहिले त अब त्यो म आफै पनि अहिले अब ठुलो भइसकेपछि के लाग्दो रहेछ भने बच्चा बेलामा चाहिँ मम्मी तिनीहरूलाई भन्न मन लाग्दो रहेछ, उसले मलाई यस्तो भन्यो, उसले मलाई उस्तो भन्यो भन्न मन लाग्ने रहेछ। अब त्यो आफू आफ्नो त्यो अलिकति एज हुँदै हुँदै गइसकेपछि चाहिँ कसैलाई त्यो भन्नै नसकिँदो रहेछ कि, सेयरै नगर्न सकिँदो रहेछ कि, त्यो रियालिटी कुरा पनि मनभित्र लुकाएर बस्नु पर्दो रहेछ कि।
भन्नु मन सकिँदैन।
मैले भोगेको कुराहरू पनि आफ्नो मनभित्र म त लुकाएर राख्ने कि होइन। अब यत्रो धेरै तिनीहरू न्युज आयो, के आयो, यताउता आयो, मलाई ह्या म त बोल्दिनँ भन्ने कि, म त ह्या बोल्दिनँ, के बोलौँ म, नबोलेरै जितौँ, नबोलेरै बसौँ भन्ने हुँदैन रहेछ कि।
नबोलेरै जितो भन्ने फिल भयो।
अहिले त्यो बोल्ने मान्छेको के भन्छ नि त्यो कनिका पनि बिक्छ,
बोल्नेको पिठो बोक्छ, नबोलेको चामल पनि बिक्दैन
नबोल्नेको चामल पनि बिक्दैन भन्छ नि, त्यस्तै भयो कि म चाहिँ नबोलेर चुप्प लागेर बस्दा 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 बस्दै म त मेन्टली टर्चर हुन थालिसक्यो कि मलाई चाहिँ यो कुराले।
है। त्यही भएर अलिअलि बोल्न पनि जरुरी छ।
त्यही भएर म त बोल्नु नै जरुरी रहेछ जस्तो लाग्छ कि अहिलेको समयमा बोल्न नि जरुरी रहेछ, अलिकति हिम्मत पनि हुनुपर्छ जस्तो लाग्छ। अनि कति धेरै मान्छेहरू चाहिँ अब त्यो टर्चर सहिरहेको हुन्छ, बोल्न सकिरहेको हुँदैन। म पनि त्यसैमा पर्छु कि पढ्न चाहिँ।
यही कारण हो अहिले डिभोर्सको कुरा बाहिर आएको कुरा पनि, बरु बोलेकै ठिक रहेछ भन्ने कुरा फिल भएको हो।
हजुर, त्यो पनि सुरुमा त यतिका वर्षसम्म म चुप्प लागेर बसिरहेको थिएँ होइन, चुप्प।
त्यही भएर धेरै समयसम्म यहाँले बाहिर ल्याउनु भएन।
त्यो मेरो पर्सनल, मलाई जसले पर्सनली चिन्नुहुन्छ उहाँलाई चाहिँ थाहा थियो।
ओके, थाहा थियो।
अब पब्लिकली चाहिँ अब जस्तो म पब्लिक भइसकेपछि चाहिँ मान्छेहरूको भित्रको कुराहरू चाहिँ अब म निकाल्दैन, मलाई कसैको बारेमा त्यति धेरै थाहा पनि हुँदैन फेरि होइन। अनि मैले किन बोलौँ अरू यस्तो कुराहरू भन्ने हुन्थ्यो। अनि मान्छेले खोतल्दै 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 गए होइन। अनि त्यसपछि मैले भनिदिइहालेँ, सक्यो आनन्द।
भन्दै ठिक भयो। यहाँको विवाह कति समय रह्यो?
त्यो चाहिँ 2-3 महिना।
2-3 महिना।
हजुर,
के कारणले गर्दा ब्रेक भयो जस्तो लाग्छ?
मलाई थाहा छैन के कारणले भयो भन्ने कुरा नै थाहा छैन। एकदमै म बच्चा नै थिएँ होइन।
ओके,
अब हुन त बच्चा भन्दाखेरिमा पनि अब अहिलेको सिचुएसन हेर्ने हो भने बच्चा नै हो होइन, किनकि अब अहिले त बिहे गर्ने उमेर, अहिले त मान्छेले आफ्नो इच्छा अनुसार बिहे गर्छ नि त।
बच्चा नै हो।
अब कतिपय ठाउँमा कस्तो कस्तो छ भनेपछि त्यो बच्चा बेलामा त्यो बिहे भन्ने दिमागमा पर्ने कि त चाहिँ त्यस्तो त्यस्तो के भएको त्यो मान्छेलाई मैले जोसँग मैले बिहे गरेको थिएँ म धेरै चिन्न पनि चिन्दैन थिएँ।
आहा आहा ओहो ओहो।
त्यो एक त्यो एक हप्ताको जति चिनेको होला मैले उहाँलाई होइन।
कति समयको लभ? जम्मा
अनि उहाँले चाहिँ यताउता म चाहिँ एउटै यसो भनेर अब भयो हाम्रो त्यो सम्बन्धमा हामी गयौँ। अनि गइसकेपछि चाहिँ पछि म पढ्न भनेर आफ्नो मम्मीकोमा आएँ।
आए।
त्यसपछि त्यो त्यति फोन सोनहरूमा कुरा भएन, उहाँले पनि फोन गर्नु नहुने। अनि मलाई पछि पछि ब्लक स्लक त्यस्तो त्यस्तै भयो होइन। पछि त्यही कुराले अनि उहाँले अर्को बिहे गरिहाल्नु भयो केही समयपछि।
ए ओके, कसो कारणले गर्दा ब्रेक भयो जस्तो लाग्छ तपाईँहरूको?
अनि मैले त त्यो कुरा मलाई थाहै छैन कस्तो कारणले गर्दाखेरि।
थाहै छैन है,
अनि त्यसपछि चाहिँ उहाँसँग मेरो उहाँको परिवारसँग सम्पर्कै भएन मेरो।
भएन। तपाईँ यता पढ्नलाई आउनुभयो भने उहाँले फेरि बोलाउनु भएन,
बोलाउनु भएन, उहाँहरू आउनु पनि भएन, बोलाउनु पनि भएन। पछि
तपाईँहरूले कुरा गर्नु भएन?
मेरो मम्मीलाई थाहा भइसक्यो। अब मैले भने नगएकै राम्रो भन्नुभयो मम्मीले पनि, अब पढेको राम्रो पढ, बरु आफ्नो भविष्य राम्रो बनाऊ।
ओके भन्नुभयो। अब तपाईँहरूको त कागजी रूपमा विवाह पनि भएन उमेर अनुसार, डिभोर्स
भएन यत्तिकै। त्यस्तो के हाम्रो के त्यस्तो केसहरू केही पनि भएन
भनेपछि अहिलेसम्म डिभोर्स मौखिक रूपमा मात्रै तपाईँहरूको सम्बन्धमा हुनुहुन्न,
सम्बन्ध त्यस्तो। अब त्यो उसमा म्यारेज सर्टिफिकेटहरू केही पनि थिएन।
छैन,
अब त्यो नभइसकेपछि चाहिँ अब यत्तिकै उ गर्दा पनि केही हुँदैन जस्तो लागेर अनि त्यसपछि केही पनि गरेन।
केही पनि गरिएन।
हजुर,
कागज गरेर कोर्टमा गएर डिभोर्स गरौँ भन्ने अवस्थै
कोर्टमा गएर त्यो डिभोर्स गर्ने अनि त्यस्तो एलिमनीहरू के के केही पनि भएन त्यस्तो त।
केही पनि भएन। जस उहाँहरूले आफ्नो हिसाबले लाइफ बिताउनु भयो,
आफ्नो हिसाबले जानुभयो, आफ्नो हिसाबले उहाँले बिएससिए गरेर भइसक्यो, म आफ्नो हिसाबले आफ्नो करियरमा अगाडि बढेँ।
राम्रोसँगले बढिरहेछ होइन।
हजुर,
ओके, कतिको सफल भयो जस्तो लाग्छ करियर वाइज आजको दिनसम्म आउँदा पवि?
पहिलाको हिसाबले चाहिँ अलिकति सफल भयो जस्तो लाग्छ दाइ, किनकि कसैले नचिनिदियो, नचिनिदिँदाखेरि चिनिदियोस् भन्ने थियो, त्यो कुरा भयो होइन।
सफल।
अनि आफूलाई सर्भाइभ गर्न सक्ने नै ठुलो कुरा हो जस्तो लाग्छ। अहिले अब कस्तो छ भनेपछि कति ब्याचलर पढेको मान्छे छन्, कति धेरै के छन्, अहिले चाहिँ गर्न सकिरहेको छैनन् कि बिचराहरू, अपर्च्युनिटी पाइरहेको छैन कि उहाँहरूले होइन, मिलिरहेको छैन, भइरहेको छैन। तर म चाहिँ उहाँहरूलाई हेर्दाखेरि चाहिँ अलिकति सफल भएको हो जस्तो लाग्छ मलाई।
हो, त्यो चाहिँ राम्रो मेहनत पनि गर्नुभएको छ नि होइन।
हजुर हजुर
ओके, म कमेडी दरबारको तपाईँको सहकर्मीहरूको बारेमा कुरा गर्छु ल।
हजुर,
तपाईँ म फ्याट्ट नाम भन्छु, तपाईँ कसरी बुझ्नुहुन्छ है त? सुजिता,
क्युट हुनुहुन्छ, राम्री हुनुहुन्छ, मिलनसार हुनुहुन्छ एकदमै।
म्याकुरी,
ब्याकुरी आफ्नै तालको मान्छे छ। कस्तो भनेपछि फेरि कमेडीमा चाहिँ खत्रै छ होइन, अनि त्यो पर्फर्मेन्स गर्दाखेरि त्यो गर्दाखेरि आफ्नै तालको छ कि ऊ आफ्नै तालमा हुन्छ जति बेला पनि। वर्कसपमा अब दुई दिन त भेट हुने हो, महिनाको चारचोटि भेट हुन्छ होला होइन। अनि आफ्नै आफ्नै ताल, ऊ आफ्नै तालमा हुन्छ, अलगैले छ उसको, फेरि छुट्टै छ।
धन्य म्याकुरी र विवादै गराइदियो होइन, न्युजमा के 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 हालेर क्वेसन सोधेर होइन।
त्यो न्युजमा हो, त्यो न्युजमा
ओके, उत्सव
चिल अनि एकदमै त्यो बुझ्ने मान्छे।
चिल,
दाईको माइती घर पनि उता धनगढी रहेछ, उहाँको वाइफको घर, अनि त्यस ससुराली।
वाइफको ससुराली।
अनि त्यसपछि एकदमै हुन्छ नि दाईको धेरै बुझ्ने मान्छे, धेरै ज्ञान भएको मान्छे भन्छु कि म चाहिँ।
ओके ओके, विकास,
अर्याल राइटर, ऊ र म सेम सेम एजको पनि हो। अनि त्यसको कति धेरै दिमाग छ कि उसलाई त,
विकासको
कति धेरै ट्यालेन्ट छ कि त्यो मान्छे, त्यत्रो स्क्रिप्टहरू लेख्छ, वा त्यो कस्तो खतरा छ भन्छु कि म चाहिँ, एकदम धेरै ट्यालेन्ट भनेर चिन्छु म त उसलाई।
लेख्छ। सरोज
सरोज मिलनसार पनि हो होइन। अनि त्यसपछि राइटिङ गर्छ नि उसले, अब सरोज विकास सबै मिलेर उहाँहरूले राइटिङ गर्छ नि त। अनि जस्तो कहिलेकाहीँ त्यो कुराहरू त्यो मैले प्रनाउन्सिएस गर्न गाह्रो, प्रनाउन्सिएस भन्दा पनि यो लाइनलाई कसरी बोल्ने भन्ने कुराहरू थाहा हुँदैन कि हामीहरूलाई, किनकि हामी कमेडियन होइन नि त। उसले चाहिँ तिम्रो लागि मैले डायलग लेखिदिएको छु है भन्छ कि उसले चाहिँ मलाई। अनि त्यसपछि अब कसरी अब यसलाई चाहिँ यसरी भन है सिकाउँछ कि उसले, यति सिकाउँछ कि मलाई, यो चाहिँ यसरी भन्ने है, यो चाहिँ यसरी भन्ने है, प्लिज यसरी भन है भन्छ।
ओके, सिकाउँछ
अनि मैले ठ्याक्कै त्यस्तै भनिदिएँ भने खुसी हुन्छ कि बिचरा ब्याक स्टेजमा यस्तो धेरै खुसी हुन्छ कि अँ सरोज चाहिँ यस्तो धेरै खुसी हुन्छ कि तिमीले भने जस्तै गर्यौ नि पवि आज भन्छ कि, thank you भन्छु मैले, हेर मैले लेखेको भन्छ कि।
सरोजले। ओके, फ्रेन्डसिप राम्रो छ।
तर एकदम राम्रो छ, धेरै सबैसँग फ्रेन्डसिप राम्रो छ। कमेन्ट
हिमेश
हिमेश त पोलिटिसियन, राजनीतिक भनेर पनि चिन्छु म। अनि त्यसपछि अर्को चाहिँ उसले चाहिँ त्यो राजनीति बारेमा कमेडीहरू धेरै गर्छ, त्यो चाहिँ उसको उसको एउटा खासियत छ होइन।
गर्छ, राम्रो। तपाईँको पार्टनरसिप चाहिँ कोसँग चाहिँ राम्रो छ जस्तो लाग्छ?
मेरो पार्टनरसिप मलाई थाहा छैन, तर मलाई सुन्दरसँग गर्दाखेरि चाहिँ अलिकति कम्फर्टेबल फिल हुन्छ।
ओके, सुन्दरको बारेमा भन्नुपर्दा
सुन्दरबाटै सुरुवात भएको म कमेडी दरबारमा जाने खासमा।
ए, सुन्दरले बोलाएको? ए ओके।
एउटा अर्को हाम्रो साथी थियो, साथी सर्कल, अनि त्यहाँबाट सुन्दरलाई भेटेँ। अनि सुन्दरलाई भेटिसकेपछि सुन्दरले यसरी यसरी हामी एउटा सो बनाउँदैछौँ यसो भनेर भन्यो। अनि के सो हो भनेर कमेडी दरबार सुनेको छौ भन्यो। मैले अलिकति पोस्टरहरू त देखेको थिएँ, अनि त्यस्तो डिटेल्स त थाहा थिएन।
थियो थियो।
मैले के गर्नुपर्छ भने अब केही नै कमेडी यत्तिकै पर्फर्मेन्स गर्ने हो। अब मैले त के सोचेँ, अब सुरुमा के गर्नुपर्छ भने चाहिँ अब त्यो एक दिनको सुटिङ होला, डायलग साइलग बोल्ने होला, अनि त्यसपछि हाल्ने होला युट्युबमा सोचेँ। अब त्यस्तो लाइभ सुटिङ हुन्छ भनेर थाहा थिएन। अनि त्यो यो सुरुवात म कमेडी दरबारमा जानुको सुरुवात चाहिँ सुन्दरबाट भएको हो खासमा।
ओके, भनेपछि सुन्दरसँग फ्रेन्डसिप पनि राम्रो छ होइन?
फ्रेन्डसिप एकदमै राम्रो छ सुन्दरसँग, मान्छे पनि राम्रो छ सुन्दर, उसको उसँगको फ्रेन्डसिप त त्यो उसँगैबाट सुरुवात भएको भन्छु त म त कमेडी दरबारमा गएको नै उसले भनेर हो।
कमेडी दरबारमा गएको सुन्दर, मान्छे पनि राम्रो, कुरो के हो त अब?
त्यस्तो कुरो त केही पनि छैन दाइ। कुरो त उहाँ ऊ मेरो एकदमै राम्रो साथी, मिल्ने साथी छ।
मिल्ने साथी हो,
त्यो जिन्दगीभरि साथी, राम्रो साथी चाहिँ भइरहोस् सबै मान्छे भन्छु म चाहिँ।
सही हो होइन? कतिपय
किन त्यो सम्बन्ध बिचमा गएर बिग्रिनु भन्दा पनि एकचोटि जोडेको सम्बन्ध चाहिँ नटुटोस् भन्छु क्या म त मान्छे।
कस्तो राम्रो। ओके, एकदमै राम्रो गर्नुभएको छ, अझै राम्रो गर्नुहोला, सफलताको शुभकामना।
Thank you.
अब हामी यहाँसँग केही दिमाग खाने क्वेसन र केही गाउँ खाने कथा छ, यहाँलाई क्वेसन सोध्छु है त। पहिलो क्वेसन, घडीको सम्बन्ध सेकेन्डसँग हुन्छ भने क्यालेन्डरको सम्बन्ध केसँग हुन्छ?
हजुर, मान्छेसँग होला।
मान्छेसँग। अरू जस्तो घडीको मिनिमम भनेको त सेकेन्ड हो नि होइन, क्यालेन्डरको चाहिँ केसँग हुन्छ?
क्यालेन्डरको केसँग हुन्छ होला? एउटा त मान्छेसँग जोडिया हुन्छ, अनि त्यस टेक्निकली चाहिँ उसमा जोडेको हुन्छ नि, के अरे त्यो कागजमा।
जोडिहाल्यो, त्यो त अर्कै भयो, तर टेक्निकली केमा होइन? जस्तो घडीको सम्बन्ध सेकेन्ड भयो,
अनि कस्तो दिनहरूमा होला नि, दिनहरूमा।
यो चाहिँ एकदम यो चाहिँ सही जवाफ हो। अब अर्को क्वेसन यहाँको लागि, जति तान्यो त्यति छोटो, के हो?
जति ताने त्यति छोटो, त्यो त थाहा छैन दाइ मलाई।
त्यति छोटो।
गाउँ खाने कथा हो मलाई त्यो धेरै गाउँ खाने।
ए गाउँ खाने कथा दिमाग लगाउने, म भनौँ चुरोट,
ए म तान्दैन नि त दाइ, कहाँबाट थाहा हुन्छ?
त्यो पनि है। ओके, अब अलिकति ट्रिकी क्वेसन छ ल यो।
ओके,
एबी होइन सी, एबी होइन सी, सी होइन, अगाडि राजा होइन पछाडि रानी, के हो?
के एबी होइन सी? एबी होइन सी पछाडि।
होइन सी, अगाडि राजा होइन पछाडि रानी। भनेर सुन्नुहोस् है, एबी होइन सी, अगाडि राजा होइन पछाडि रानी, क्या?
ए एबी होइन सी, सी चाहिँ हो होइन?
सी, अगाडि राजा होइन सी हो, पछाडि अगाडि राजा होइन पछाडि रानी।
सिरानी।
एकदम सही जवाब। अर्को क्वेसन, यो गाउँ खाने कथा ल त।
ओके,
चाँदीको ठेकी सेउलाको भिरको,
चा के
चाँदीको ठेकी सेउलाको भिरको, के हो?
चाँदीको ठेकी, यो त मैले सुनेको थिएँ त यार रङ त। चाँदीको ठेकी के अरे के भन्नुभयो?
सेउला, चाँदीको ठेकी सेउलाको भिरको,
कस्तो मलाई थाहा थियो कि म दिमागमै आएन भन्नु त।
म भनौँ मुला,
अनि कसरी त्यो चाँदी?
मुला, अनि त्यसको बिच तल सेतो हुन्छ, माथि अनि सेउला भयो होइन, मुलाको पात।
ए ओके, त्यो त मलाई थाहा थियो कि मैले त्यो कस्तो कन्फ्युज भएँ।
ओके, कन्फ्युज भएको। ओके, I बुढी मचिँदै गई बुढी थचिँदै, गाउँने कथा यो।
पिङ
पिङ, सही जवाब। अर्को क्वेसन, जुङ्गा तान्दा मुसुक्क हाँस्ने, अरू बेला गुठुरी हाँस्ने, के हो?
के अरे?
जुङ्गा तान्दा मुसुक्क हाँस्छ, अरू बेला नर्मल टाइममा गुठुरी हाँस्छ, चुप लाग्यो छैन?
ए हाँस्छ यसो थैली थैली होइन स्योर
स्योर, सही जवाब। अब अर्को क्वेसन, जे देख्यो त्यही बन्छ, के हो?
होइन?
होइन, सही जवाब। दिमाग रहेछ,
छैन दिमाग त दाइ।
खोइ अब देखियो, दिमाग रहेछ भने देखियो। ओके, अन्तिम क्वेसन है त। आँखा छ देख्दैन, कान छ सुन्दैन, मान्छे छ बोल्दैन, के हो?
कान छ,
आँखा छ देख्दैन, कान छ सुन्दैन, मान्छे छ बोल्दैन, के हो?
यस्तो चाहिँ के हुन्छ?
गेस।
आँखा छ देख्दैन,
त्यो तपाईँको हुन्छ, मेरो हुन्छ, सबैको हुन्छ। ल उतातिर वरिपरि
दिमाग
आँखा छ देख्दैन, कान छ सुन्दैन, आहा आहा, मान्छे छ बोल्दैन।
आँखा छ देख्दैन, कान छ सुन्दैन, के हुन्छ त यो चाहिँ भन्नु त थाहा।
म भनौँ फोटो
अब दिमागी कहाँ गएको होला?
होइन त, फोटो होइन त। फोटोले देख्छ, सुन्छ, त्यो मान्छेले बोल्छ?
देख्छ बोल्दैन।
बोल्दैन। पवि, एकदमै रमाइलो कुराकानी भयो, समयको लागि धन्यवाद।
Thank you दाइ।
दर्शकलाई के भन्ने अन्तिममा?
दर्शकलाई के भन्ने, के भनौँ मेरो लुगाको बारेमा?
त्यो लुगा कस्तो राम्रो, त्यो लुगाको बारेमा ल। आज लुगाको त राम्रो देख्नु भएको छ आज, एकदमै राम्रो पनि, एकदमै धेरै राम्रो छ ल।
यो कस्तो राम्रो कुर्ता छ होइन, अनि एकदम धेरै राम्रो छ। अनि तिज पनि आइरहेको छ नि त, त्यही भएर मैले यस्तो खालको कुर्ता लगाइरहेको थिएँ।
तिज, तिज, ओके,
यो चाहिँ मलाई पिआर प्याकेज आएको थियो, अनि यो चाहिँ मलाई पिआर प्याकेज आएको थियो। यो चाहिँ रङ्गिन पहिरनबाट होइन, एकदम रङ्गिन लुगा पनि छ नि त, रङ्गिन पहिरनबाट आएको थियो। उहाँले मलाई दिनुभएको छ यस्तो ब्युटिफुल ड्रेसहरू। हजुरहरूलाई पनि चाहियो भने लिन सक्नुहुन्छ रङ्गिनबाट, त्यति नै भन्न चाहन्छु।
यति भन्नु छ।
अरू चाहिँ त्यही हो, जसरी माया गरिरहनु भएको छ अझै माया गरिदिनु होला। अब लाइफमा कुराहरू आइरहेको हुन्छ, उतार चढावहरू आइरहेको हुन्छ, त्यो आउँदा आउँदै पनि अब अलिकति हिम्मत गरेर म अगाडि बढिरहेको छु। यो कुराहरूलाई पनि सपोर्ट गरिदिनु होला। अहिलेसम्म जसरी सपोर्ट गर्नुभएको छ, टिकटकदेखि लिएर त्यो एउटा सानो एउटा प्लेटफर्मदेखि लिएर मलाई यहाँसम्म अब त्यो जनताहरूले नै पुर्याएको हो नि त यहाँसम्म।
एकदम
अझै पनि माया गरिदिनु होला अगाडिको दिनहरूमा। उहाँको मायाले गर्दा नै हामी अगाडि बढ्ने हो।
सही।
उहाँले हामीलाई सपोर्टै गरेन भने हामी अगाडि बढ्दैनौँ। अब उहाँहरूलाई अब कति बेला यस्तो हुन्छ कि त्यो राम्रो कुराहरू पनि मैले राम्रो कुरा गरे पनि नराम्रो लाग्न सक्छ, त्यसको लागि चाहिँ म एकदमै क्षमा माग्न चाहन्छु होइन। अरू चाहिँ त्यही नै हो, कहिले राम्रो कुरा आउँछ कहिले नराम्रो कुरा आउँछ, तर हरेक कुरालाई सपोर्ट गरिदिनुहुन्छ, धन्यवाद भन्न चाहन्छु।
हस्, thank you, समयको लागि धन्यवाद। आगामी दिनको लागि सबैलाई शुभकामना।
Thank you दाइ, thank you so much.
दर्शकवृन्द, तपाईँकै कारणले गर्दा आज मिस पबीले राम्रो रेस्पोन्स पाइराख्नु भएको छ, कमेडीद्वारा राम्रो पर्फर्मेन्स, म्युजिक भिडियोमा राम्रो काम पाइराख्नु भएको छ, टिकटकमा तपाईँकै मायाले गर्दा सफलता हासिल गरिराख्नु भएको छ, फिल्ममा पनि ट्राई गरिराख्नु भएको छ। कहिलेकाहीँ उतार चढाव यताउता हुन्छ नि, तर पनि उहाँले एकपछि अर्को फिल्ममा काम पाइराख्नु भएको छ। यो सबै भनेको तपाईँको साथले गर्दा हो। पबीलाई अझै धेरै तपाईँको साथ चाहिएको छ, साथ दिनुहोला र पबीलाई आगामी दिनको लागि सफलताको शुभकामना दिँदै म राज श्रेष्ठ बिदा चाहन्छु है त। Bye bye.
Bye guys.